छन् र त्यो भएको हुनाले पनि हामी सबै बुद्धलाई अत्यन्त आदर सम्मानका साथ पूजा गर्छौँ र आगाध स्नेह गर्छौँ अनि उहाँको शरणमा पर्छौँ र उहाँले दिएका दिव्य उपदेशहरू हाम्रो जीवनमा एकदमै उपयोगीहरू छन्। यो कुराहरू हामी सबैले महसुस गरिरहेकै छौँ। अब धेरै कार्यक्रम एकदम छोटो मिठो बनाउनु पर्ने भएको हुनाले यहाँहरू जति आउनुभयो समय निकालेर, व्यस्तता छ, कतिवटा कार्यक्रम जुधिरहेको छ, हामीलाई थाहा छ। त्यतिको बावजुद पनि यदि जुन उपस्थित हुनुभएको छ यहाँहरूलाई म नेपाली अमेरिकन सामुदायिक केन्द्रको तर्फबाट एउटा बोर्ड सदस्यको हैसियतले हार्दिक स्वागत गर्छु। यहाँहरूको यो कार्यक्रम सम्भवतः अर्कोचोटि हामी हाम्रै भवनमा गर्छौँ र अनि त्यो गर्दाखेरि चाहिँ हामीलाई अहिले जस्तो यो पूर्वाधारहरू मिलाउनु पर्ने, कुर्सी मिलाउनु पर्ने भन्ने हुँदैन। हाम्रो स्टाफहरू हुनेछन् त्यतिखेर। हामी चट्ट कार्यक्रममा आउँदाखेरि ठ्याक्क रेडी भएको हुन्छ, त्यस्तो अवस्था सिर्जना हुन्छ भन्ने हामी आशा गरेका छौँ। र हामी अलिकति यो धेरै साथीहरूसँग रिच आउट गरौँ, किनभने हामीले त्यत्रो मेहनत लगाएर त्यो गरिरहेका छौँ, त्यो हाम्रो सम्पत्ति हो। त्यो सम्पत्तिलाई सबैले हाम्रो हो भन्ने चाहिँ हिम्मत गरौँ भनेर म चाहिँ सबैसँग अनुरोध पनि गर्छु। अलिक खुला हृदय जति खुला गऱ्यो त्यति खुला हुँदो रहेछ, जति साम्रो बनायो त्यति साम्रो हुन्छ। त्यही भएर त्यो समाजको ठुलो कुरो हो र त्यो भवन सम्पन्न भइसकेपछि कति रमाइलो हुन्छ होला भनेर म अहिले पनि पुलकित भएर दौडिरहेको हुन्छु, डोर नक गर्दै दौडिरहेको हुन्छु। त्यही भएर यहाँहरू सबै हाम्रो गौरवको विषय हो। हामी आफ्नै भवन आफ्नै फेसिलिटी बनाउँदैछौँ। यहाँहरू सबै आउनुहोस्, जोडिनुहोस् र आज यो जुन कार्यक्रममा यस्तो व्यस्तताको बावजुद आउनु भएको छ, यहाँहरूप्रति न्यायको तर्फबाट एकदम कृतज्ञता आभार व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
फर्मर नेपाल आर्मीका कर्नेल मोहन प्रताप बुवालाई चाहिँ मैले यहाँ निमन्त्रणा गरेँ दुई शब्द।
यो जन्म जयन्ती अघि हाम्रो उत्तर भाइले भन्नुभयो, यो कस्तो संजोग परेको भनेदेखि उहाँको जन्म, उहाँले बुद्धत्व प्राप्त गर्नुभएको र त्यसपछि उहाँले चाहिँ निर्वाण प्राप्त के अरे आफ्नो भौतिक शरीर त्याग्नु भएको दिन एकै बेलामा परेको कि त्यो संजोग हो अथवा भगवान्को परमेश्वरको आफ्नै चाहिँ नि ऊ हो, कल्पना हो अथवा सृजना हो। यही नै हामीले चाहिँ सबैभन्दा विशेष मान्नुपर्छ। र अर्को मैले चाहिँ के भनौँ भने हामी यो प्रवासमा आएर बसेर पनि आफ्नो संस्कार संस्कृति आफ्नो धर्मको चाहिँ नि एउटा जोगेर्ना गर्नको निम्ति जे जस्तो चाहिँ एउटा जस्तो म्याक जस्तो चाहिँ अर्गनाइजेसन आउँदैछ, आइसकेको छ, यसको उद्देश्य नै त्यही हो। र यो सबै धर्मलाई समेटेर सबै चाहिँ हाम्रो समुदायलाई समेटेर यो गरेको चाहिँ नि कार्यक्रम भएको यो एकदमै चाहिँ नि प्रशंसनीय छ। र भगवान् बुद्ध भन्नु नै हाम्रो आफ्नो देश नेपाललाई चिनाउनु हो। तिनटै कुराले चिन्छ भन्ने कता कता मैले सुनेको थिएँ। देश हाम्रो नेपाललाई यो संसारले यो विश्वले एउटा बुद्ध, एउटा एभरेस्ट र अर्को चाहिँ नि हाम्रो चाहिँ नि के हो त्यो धर्म संस्कार र हाम्रो जुन संस्कृति भनौँ न, त्यति चाहिँ नि यो ऊ छ भन्ने मैले सुनेको थिएँ।
वाइफाईको पासवर्ड माग्नु, वाइफाईको पासवर्ड माग्नु मान्छेहरूसँग।
र त्यस्तो महान व्यक्तित्व भगवान् परमेश्वर, हामीले भगवान् भन्छौँ, उहाँको चाहिँ आज जन्म जयन्ती मनाउनको निम्ति आफ्नो अमूल्य समयहरूलाई चाहिँ एकदम व्यवस्थित गरेर जति पनि पाल्नु भएको छ यहाँ सबैलाई हामीले अब स्वागत गर्नु नै पर्छ। र यो भन्दै चाहिँ नि यो आजको यो कार्यक्रम चाहिँ नि सुन्दर छोटो र ऊ तरिकाले चाहिँ नि सम्पन्न होस् भन्दै म चाहिँ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
Thank you Prasad. त्यसै गरेर हाम्रो डिएमभी एरियामा रहेको Tamang Society of Greater Washington डिसीका अहिले वर्तमान अध्यक्ष हेमकला तामाङलाई पनि मैले दुई शब्दको लागि मैले निम्ताएँ। यो हामी नेपालीको अलिकति भाषण हुन्छ गुरु, मैले माफ मागेँ हजुरसँग।
Thank you. नमस्ते आफूलाई सम्पूर्णलाई है। यो हाम्रो आजको एकदमै बुद्ध जयन्तीको शुभकामना सम्पूर्ण पाल्नुभएकोमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र तामाङ सोसाइटी अफ ग्रेटर वासिङटनको तर्फबाट यति भन्दै धन्यवाद ज्यू। एकदम सर्ट गरौँ।
कति मिठो छोटो। अनि आज यो कार्यक्रमलाई एकदमै मन तन धन सबै दिएर सहयोग गर्ने हाम्रो मेरो रुपेन ज्वाइँलाई धेरै धेरै धन्यवाद हृदयदेखि। त्यस्तै गरेर हाम्रो चाहिँ बहिनीलाई पनि धेरै धेरै धन्यवाद। अब मैले धेरै लामो समय लिन चाहेन। त्यसै गरेर इन्डियानापोलिसबाट चाहिँ यहाँ विश्व दाई पाल्नु भएको छ, यहाँलाई पनि मैले आसन ग्रहण गर्न चाहेँ। त्यस्तै गरेर चाहिँ अर्जुन सिद्धेल दाई, हजुरको नाम लिने बिर्सेँ, सरी, माफ गर्नुहोला। अब म अन्तमा के भन्न चाहन्छु भने हाम्रो यो नेपाली अमेरिकन सामुदायिक केन्द्रका अर्थमन्त्रीज्यू यानि कि ट्रेजरर केशव बरालज्यूलाई दुई शब्द तपाईँले आउनुभन्दा पाउनै हुन्न। $7 मिलियन यत्रो प्रपर्टी बन्दैछ।
Thank you Chandraji. सबै उपस्थित महानुभावहरूलाई हार्दिक नमस्कार। विशेष गरी गुरुजी कहाँ धेरै टाढाबाट पाल्नु भएको छ, हाम्रो यो कार्यक्रमलाई आइदिनु भयो, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र यो न्याकले गरेको कार्यक्रम हो, यो हरेक वर्ष गर्ने निरन्तरता हो। हामीले हरेक वर्ष सुरुवातीका दिनदेखि नै गर्दैछौँ, आउने दिनहरूमा पनि हामी यो कार्यक्रम निरन्तरता गर्नेछौँ। र बुद्ध भगवान्को बारेमा अब गुरुजी यहाँ हुँदाहुँदै हामीले धेरै कुरा गरेर टाइम पास गर्नु जस्तो लाग्छ मलाई। र हामीले जानेको बुद्ध जयन्ती हामी सबै धर्मावलम्बीहरूको लागि नेपालमा मात्र नभइकन विदेशमा विभिन्न देशमा छरिएकाहरूको लागि पनि बुद्ध भनेको एउटा प्रेरणाको स्रोत हो। बुद्धका बारेमा हामीले जे जति जानेका छौँ त्यो कुरामध्ये थोरै मात्रै हाम्रो व्यवहारमा प्रयोग गर्न सक्यौँ भने पनि हामी धन्य हुन्छौँ। र हामी कुरा एकातिर गर्छौँ, मुख्य रूपले हाम्रो भावना अर्कोतिर मिलजुल भइरहेको छैन। गर्ने प्रयास गरौँ, मिल्नैपर्छ भन्ने पनि छैन, थोरै मात्रै भए पनि हरेक वर्ष अलिकति बढाउँदै गयौँ भने पनि बुद्धको त्यो प्राप्त गर्न सकिन्छ भन्ने हो। र बुद्ध भनेको वास्तवमा नेपालीहरू हामी मात्रै होइन, विश्वभरि सबैलाई समेट्न सक्ने एउटा धर्म हो। यसको प्रचार प्रसार गरौँ, यसैले हाम्रो पनि कल्याण छ, नेपाली भाषीको पनि कल्याण छ भन्दै मेरो आफ्नो फेरि एकपटक उपस्थित भइदिनु सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र बुद्ध जयन्तीको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you.
Thank you कोषाध्यक्षज्यू। अब अन्तमा यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि नेपाली अमेरिकन सामुदायिक केन्द्रकी उपाध्यक्ष बिना खड्का लामालाई दुई शब्द बोली यो कार्यक्रम सुरु गर्न म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। धेरै भयो बोलेको है हामीले। म छोटो छोटो बोल्न चाहन्छु। गुरुलाई धेरै धेरै धन्यवाद, हजुरले त्यहाँदेखि आइदिनु भयो। अरू सबै कुरामा सबैले बोलिसक्नु भएको छ। र म के भन्न चाहन्छु भने नेपालमा बुद्ध जयन्ती भनेको चाहिँ सानो बच्चादेखि लिएर हरेक स्कुलदेखि लिएर हरेक घरदेखि लिएर हरेक गाउँमा मनाइन्छ र सम्पूर्ण संसारमा मनाइन्छ। त्यसै गरेर हामीले विदेशमा बस्ने नेपाली भाषीहरूले पनि आफ्नो धर्म संस्कृतिलाई जगेर्ना गर्दै आफूले सकेको हामी गर्दै आएका छौँ। र म चाहिँ के एउटा अनुरोध गर्न चाहन्छु भने हामीले मिलेर गरौँ। आज मलाई खुसी के लागेको छ भने तामाङ सोसाइटी ग्रेटर वासिङटन डिसीका धेरै जसो चाहिँ मेम्बर्सहरू आउनु भएको छ र धेरै जसो मेम्बरमा धेरै जसो मेम्बरहरू चाहिँ न्याकको मेम्बर पनि हुनुहुन्छ। त्यस कारणले हामी मेल्टिङ पट हो, हामी अल टुगेदर हो होइन। त्यस कारणले भोलिको दिन, भोलि सोमबार चाहिँ Tamang society of greater Washington डिसीले पनि बुद्ध जयन्ती मनाउँदैछ मेरील्यान्डमा। मैले चाहिँ यहाँहरूलाई सबैलाई निम्ता दिएँ है फेसबुकको तर्फबाट, फेसबुकबाट। र त्यसो भन्दा भन्दा म एउटा कुरा के सबैलाई जानकारी गराउन चाहन्छु भने न्याकको भवन यो 2 महिनाभित्र पुरा हुँदैछ र त्यसपछि त्यो कम्युनिटी सेन्टरको बिल्डिङमा चाहिँ स्पिरिचुअल रुम भनेर डेडिकेटेड टु बुद्धको प्र्याक्टिस होइन, त्यो सबैको लागि हामीले डेडिकेटेड गरिएको छ। त्यसको लागि हामीले सबैजना मिलेर, अगेन सबैजना मिलेर यसलाई कसरी त्यो रुमलाई हामीले साँच्चीकै स्पिरिचुअल रुम बनाउन सकिन्छ र नेक्स्ट जेनेरेसनलाई कसरी हस्तान्तरण गर्न सकिन्छ भन्ने बारेमा बसेर कुरा गरौँ, छलफल गरौँ, यसलाई कोलाबोरेटिभ रूपले अगाडि बढाउँ र ओनरसिप लिउँ। हामीले चाहिँ लिड गरेर हामीले सबै कम्युनिटीहरूलाई चाहिँ हामीले एउटा इक्जाम्पल उदाहरण चाहिँ राखौँ भन्न चाहन्छु। र म धेरै नबोलेर गुरुलाई धेरै धेरै धन्यवाद। हजुरले हजुरको आज पूजा कार्यक्रम सुरु गर्नुहुन अनुरोध गर्दछु।
यो एकदम स्वाधीन छ, जसले अभ्यास गर्छ त्यो उसको हुन्छ भनेको कारणले गर्दाखेरि जसले पनि अभ्यास गर्नु भने एउटा धर्मको नाम चाहिँ बुद्ध धर्म हो भनेर बुझ्नुपर्दो रहेछ होइन। त्यसले गर्दाखेरि अब अहिलेलाई यो अवस्थामा बुद्धको बारेमा मैले धेरै भनिरहनु पर्ने आवश्यकता मैले देख्दिनँ, किन सबैले बुझिरहनु भएको छ है, थाहा भएको कुरा हो। तर अब अहिले हामीले अब गर्दै गरेको बुद्ध जयन्तीको लागि गर्दै गरेको अब यो पूजाको बेला है, हामी एउटा बुद्धिस्ट अथवा बौद्ध मार्गीको तौरबाट, बौद्ध मार्गीको हैसियतबाट एउटा पूजा गर्दाखेरि कस्तो किसिमको इन्टेन्सनहरू हुनुपर्छ भन्ने कुराहरूलाई थोरै भन्छु। त्यसो गरेर भने पूजा गरेको भ्यालु पनि होला भन्ने। अब बुद्ध धर्ममा एउटा समय अनुकूल, व्यक्ति अनुकूल, व्यक्तिको क्षमता अनुकूल, त्यो ठाउँ अनुकूल सबै मिलाएर बुद्धले देशनाहरू, टिचिङ, उपदेशहरू दिँदै जाँदाखेरि भएका एउटा सम्प्रदाय भने पनि जस्तो थेरवाद भयो, महायान भयो, महायानभित्रको सूत्रयान भयो, तन्त्रयान भयो, जे भए पनि जुनै भए पनि अब तपाईँहरूलाई यो बारेमा अब प्रायः जसोले सबैले थाहा छ। अब अहिलेको अवस्थामा अब यो थेरवाद, महायानभित्रको तन्त्रयान, सूत्रयान भनेर सबैलाई थाहा भएको कुरा हो। त अहिले यहाँ मैले गर्न लागेको पूजा चाहिँ के भन्दा यो चाहिँ बुद्ध धर्मभित्रको थेरवाद पनि होइन, महायानभित्रको तन्त्रयान अन्तर्गत पर्ने एउटा पूजा गरिरहेको हुनाले म जब महायान भनेर भनिसकेपछि उसको चित्त एकदम महा हुनुपर्छ कि त्यो यान भन्नाले जुन एउटा मार्गलाई एउटा निर्देश गरेको एउटा साङ्केतिक रूपमा त्यो शब्द प्रयोग गरेको पनि, तर चित्तको स्वभावलाई चाहिँ महा बनाउँदा मात्रै महायान हुने भएकोले के अरे महायान अन्तर्गतका तन्त्रयानमा प्रवेश गरेर यो आज मैले गर्न लागेको पूजा। यसमा चाहिँ अब तपाईँ जति यहाँ उपस्थित हुनुहुन्छ, अब तपाईँहरूको इन्टेन्सन के हुनुपर्छ, म जो यहाँ आएर यो गुरुको हैसियतले बोलिरहेको छु, गुरुको इन्टेन्सन कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ सबैभन्दा पहिला चाहिँ त्यो महायानमा हुनुपर्ने भनेको त्यो बोधिचित्त भनेको छ। चित्त कस्तो हुनुपर्छ, बोधिचित्त हुनुपर्छ भनेर भनेको छ है। बोधिचित्त भनेको के त भन्दाखेरि सरल, एकदम सजिलो तरिकाले भने परार्थको एउटा सोच, स्वार्थ होइन, परार्थको सोच भन्ने यदि छ भने त्यो बोधिचित्त भनेर भनेको रहेछ। जस्तै एउटा सेला नोपा नङ्गा मिखेन दुठेङ सोदा दम्ब तेला थो रङकी चिनो सेला फेनापा छ्यासु सिम्बी दम्ब तेला थो भनेर चाहिँ एउटा श्लोकमा भनेको छ। त्यो चाहिँ के भनेर छ भने तपाईँको यद्यपि तपाईँले कसैलाई कुनै पनि अहित हुने कुराहरू तपाईँको शरीरको माध्यमबाट, तपाईँको वचनको माध्यमबाट अथवा तपाईँको मनको माध्यमबाट अरूलाई असर पुग्ने तपाईँको कर्म क्रिया एक्सनहरू तपाईँले गर्नुभयो भने विनयका एउटा शीलहरू सबै त्यसमा समावेश छ भनेर छ कि। त्यसै गरी यदि तपाईँको तन मन र वचनबाट यदि अरूलाई फाइदा पुग्ने कुनै पनि तपाईँ कर्म गर्नुहुन्छ भने बोधिचित्त भन्ने त्यो भित्र समावेश छ है भनेर भनेर छ। त्यस कारणले गर्दाखेरि अब अहिले पनि हामीले पूजा गर्दाखेरि सोचले महान कसरी बनाउने भन्दाखेरि अब यो अवस्थालाई हेर्ने हो भने म पनि सुख चाहन्छु, अब तपाईँहरू पनि सुख चाहनुहुन्छ, अब तपाईँहरू पनि दुःख चाहनुहुन्न, म पनि दुःख चाहन्न। यो आधारमा हेर्दाखेरि हामी सबै इक्वल देख्छौँ त होइन, सबै एउटै देख्छौँ, सबै बराबर नै देख्छौँ त होइन। त्यो मात्र नभएर अरू प्राणीलाई पनि हेरौँ, सायद त्यो पशु होस् या पन्छी होस्, कुनै पनि किरा फट्याङ्ग्रादेखि सुरमुनिदेखि भुसुनासम्म सबै हेर्ने भने उनीहरूको पनि चाहना के त सुख, त्याग्ने नचाहेको कुरा के त भने दुःख। यो दुइटैको आधारमा हेर्दाखेरि हामी इक्वल सबै एउटै देख्छौँ। अब या संसारको प्राणीहरू सबै एकै किसिमको रहेछ भनेर त्यसरी पनि प्रमाणित गर्दछ। त्यस्तै गरी तन्त्रयानभित्रको कुरा गर्ने तन्त्रयानले के भनेको छ भन्दाखेरि सेमसे थम्से साङ्गे हुन्क्या लोबो टिमे ढिमा देश साङ्गे हो भन्छ, सबै प्राणीहरू बुद्ध हो भनेको छ तन्त्रयानले। किनभने प्रत्येक प्राणीमा बुद्धत्व प्राप्त गर्ने हेतु बिउ के छ? तथागत गर्भ छ भनेको छ। त्यो तथागत गर्भको माध्यमबाट ऊ बुद्ध हुन सक्छ। त्यो तथागत गर्भ चाहिँ मनुष्यमा मात्रै होइन, पन्छीमा मात्रै होइन, सम्पूर्ण प्राणीमा चाहिँ त्यो तथागत गर्भ रहेकोले सबै भविष्यको बुद्ध हो प्राणीहरू भनेको छ। त्यस कारण तर पनि त्यो तथागत गर्भ भए पनि त्यसलाई के भनेको छ त हुन्क्याङ लोग्रो टिमेटी भने त्यसलाई चाहिँ आगन्तुक छोटो छोटो समयको लागि मैलाले छोपेर राखेको छ भन्छ। त्यो मैलो चाहिँ के त भन्दाखेरि रिस, राग, द्वेष, डाह, मोह, ईर्ष्या इत्यादि मैलाहरूले छोपेको कारणले गर्दा यद्यपि त्यो मैलोबाट निकाल्ने हो भने त्यो तथागत गर्भ आफै बुद्ध भएर जान्छ भनेको छ कि। त्यही भएर यो के अरे रिस, राग, द्वेष, डाह, मोहले छोपिएको तथागत गर्भलाई हामीले निकाल्यो भने त्यो अवस्थामा सबै बुद्धत्व प्राप्त हुन्छ तन्त्रयान भन्दो रहेछ। यस आधारमा हेर्दै हो भने पनि त संसारको सबै प्राणी एउटै रहेछ नि भन्ने कुरा त्यसमा प्रुफ हुन्छ क्या। अनि अर्को चाहिँ यति भएपछि अब पूजा गर्नुहोस्, तपाईँ बत्ती बाल्नुहोस्, धूप चढाउनुहोस्, परिक्रमा गर्नुहोस्, ढोक्नुहोस्, कुनै पनि धर्मसँग अनुकूलका क्रियाहरू, धर्म अनुकूलका कर्महरू जे गर्नुभयो भने महायानी बुद्धिज्म र वज्रयानको अभ्यास गर्ने भइसकेपछि उसको यो बोधिचित्त नभई नहुने कुरा हो। यदि बोधिचित्तभित्र प्रवेश गरेर अभ्यास गरिँदैन भने ऊ महायान हुँदैन। त्यसैले बोधिचित्त भनेको परार्थको स्वभाव के अरे एउटा सोच आउनुपर्छ। जस्तो त्यसलाई कसरी भनेको छ भने संसारका सबै प्राणीहरू मेरो आमा बराबर, जो आमा हुँदाखेरि मलाई गरेको कृपा, मलाई गरेको गुण, मलाई लगाउनु भएको गुण, मलाई दिनुभएको त्यो दया माया र करुणाको आधारमा संसारका सबै प्राणीहरूलाई एक नाते हेर्न सक्नुपर्छ। त्यति आमा बुवाको एउटा स्थानमा राखेर सबै प्राणीलाई हेर्नु सक्नुपर्छ भन्छ। त्यो पनि आदिमकालदेखि अहिलेसम्मको अब जीव हरेक एउटा जुनी भनौँ न, सजिलो शब्दमा जुनी, हरेक जुनीमा प्रत्येक आमा बाउ रहेको हुँदाखेरि प्रत्येक आमा बाउको भूमिका त्यही नै थियो। हाम्रो लागि बढाउने, हुर्काउने, स्याहार सम्हार गर्ने, शिक्षा दीक्षा हरेक कुराको सम्झने हो भने त्यो गुणहरू आमा बाउले हामीलाई सधैँ नै रहेछ। अहिले यो जुनीमा पनि हामीसँग आफ्नै आमा बुवा छ। आमा बुवाले त्यसरी नै हामीलाई के गरेछ त दया माया करुणाको भाव राखेर हामीलाई त्यति ठुलो गुण र कृपा लगाएको छ भने अनादिकालदेखि अहिलेसम्मको अवस्थालाई गणना गर्ने भने एक कोठाभित्र मात्रै मान्छेलाई मात्रै ध्यान दिने, एक आपसमा आमा बुवाको भूमिका निर्वाह नगरेको कोही पनि छैन भनेको छ कि। एक आपसमा आमा बाउको भूमिका कोही निर्वाह नगरेको कोही पनि छैन भने एक आपसमा हेरेको ऊ पनि मेरो आमा, ऊ पनि कुनै आमा बाउको कुनै बेलामा आमा बुवाको भूमिका निर्वाह गरेको बेलामा हामीलाई ठुलो गुण लगाएको छ। तर पनि के छ, ती आमा बुवाहरू आफ्नो आफ्नो कर्मको कारणले एकदम कोही दुःख पाइरहेको छ। दुःख पाए पनि ऊ चाहना इच्छा दुःख सुखको राखेको छ र त्याग्न चाहने दुःख छ, तर सुखको प्राप्त हुने 10 कुशल कर्म सम्हार गर्न सकेको छैन, 10 अकुशल कर्म त्याग्न सकेको छैन। त्यसो हुँदाखेरि उहाँहरूलाई पनि सर्वज्ञ के अरे बुद्धको भुवनमा पुर्याउनको लागि चाहिँ म अहिले सुरुमा के भनेको छ, बुद्ध धर्मको सुरुको एउटा शरण गमनको शब्दमा के भनेको छ, साङ्घे छोत छोकी छोनमला झ्याछो पर्दो धनी क्यासुची भनेको छ। बुद्ध धर्म र सङ्घको म शरणमा जान्छु कहिलेसम्म भन्दाखेरि झ्याउँछु पर्दो धनी क्यासुची, मेरो चित्तमा बोधिचित्त उत्पन्न नभएसम्म भनेको छ। त्यसले गर्दा यो बोधिचित्त एकदमै महत्त्वपूर्ण छ। त्रिरत्नको शरणमा जानुको मेन उद्देश्य नै के त, मेरो चित्तमा बोधिचित्त साँच्चै नै साक्षात्कार हुनुपर्ने, दर्शन हुनुपर्ने, चित्तमा बोधिचित्त आउनुपर्ने। अनि बोधिचित्त आइसकेर त्यसको अभ्यासको माध्यमबाट मात्रै नम्खेन सङ्घिकी गोफाङ भन्ने सर्वज्ञ बुद्धको भुवनमा पुग्न सक्ने भएको हुनाले बोधिचित्त एकदम महत्त्वपूर्ण छ। त्यसैले संसारको सबै प्राणीलाई मेरो आमा बाउ जस्तै हो। त्यसैले उनीहरूको निम्ति पनि सुख चाहन्छ उनीहरू, तर पनि दुःख पाइरहेछ। त्यो दुःखबाट मुक्त भएर सर्वज्ञ बुद्धको जस्तै ज्ञान प्राप्त गरेर सबै बुद्ध हुन् भन्ने सोच यदि हामीमा आउँछ भने त्यो बोधिचित्त हो। सबैलाई गरिकन हेर्नु, जहिले पूजा गर्नु, ल म एउटा तपाईँले एउटा धुप बाल्नुभयो होइन, धुप बाल्यो, म यो धुप किन बाल्दैछु भन्दाखेरि संसारका सबै आमा रूपी मेरो प्राणीहरूलाई दुःखबाट मुक्त गराएर बुद्धको भुवनमा पुग्न लागि म पुण्य सम्भार गर्दैछु भन्ने सोच आउनुपर्छ।
यसरी अप्ठ्यारो अप्ठ्यारो लाएर गरेको किनभने यसको बुढेसमा पनि राम्रै रहेछ सबै त पहिला पहिला
तपाईँले हातमा माला लिएर गणना गर्दा पनि त्यही सोच आउनुपर्छ।
के
सपोज नेपालमा गएर कुनै पनि के अरे स्तूपाहरू घुम्दै गरे पनि यो सोच आउनुपर्छ। तपाईँ ढोक्दाखेरि पनि यो सोच आउनुपर्छ। हरेक धर्मसँग अनुकूलका कर्महरू गर्दाखेरि यो किसिमको सोच आउनुपर्छ।
समय जस्तो आर्मीहरू जान्छ होइन, त्यसो गरेर राम्रो रहेछ खानपिन।
यो किसिमको बोधिचित्त छ भने मात्रै अनि मात्रै के भन्छ सम्यक सम्बोधि भन्ने चाहिँ त्यहाँनिर प्राप्त हुन्छ। नत्र भने जति पनि शीलहरूको पालना गरेर एउटा आर्हतको भूमिमा पुग्न सके तापनि सम्यक सम्बोधि प्राप्त गर्न सक्दैन। तब तपाईँको मनमा बोधिचित्त उत्पन्न हुन्छ अनि मात्रै के अरे बुद्धको स्थान पुग्न सक्ने भएकोले अहिले मैले यो पूजा गर्दै गर्दाखेरि पनि तपाईँहरूको सोच के हुनुपर्छ, आज हामीले बुद्ध जयन्तीको उपलक्ष्यमा एउटा गुरुलाई यहाँ आमन्त्रण गरेर, हुन त तपाईँहरूले गर्नुपर्ने हो होइन, तपाईँ आफैले पढेर आफैले नै प्रार्थना गर्नुपर्ने, पूजा गर्नुपर्ने। अब तपाईँहरूले नजानेको खण्डमा म आएर यहाँ तपाईँहरूको प्रतिनिधित्व गरेर मैले पढ्दाखेरि पनि तपाईँहरूको सोच त्यो हुनुपर्छ भनेको छ। तपाईँहरूले पनि आज बुद्ध जयन्तीको दिन हामी यहाँ भेला भएर एउटा गुरुलाई आमन्त्रण गराएर यहाँ पूजापाठ गर्दाखेरि म किन गर्दैछु भन्दाखेरि यो भविष्यमा समस्त प्राणीहरूले त्यसैको पुण्यको माध्यमबाट बुद्धता प्राप्त गर्न सकौँ भन्ने सोच्नुपर्छ। नत्र भने त्यो भएन भने त फेरि पूजा गरेको महत्त्व पनि हुँदैन। त्यसो हुँदाखेरि अब आज बुद्ध जयन्ती भनेर पवित्र दिन मान्छ। यो दिनलाई पवित्र बनाउने नबनाउने भन्ने के हो? बोधिचित्त उत्पाद भयो र त्यसैको माध्यमबाट पूजाआजा भयो, हरेक कुराहरू भयो भने अनि बोधिचित्त के अरे यो दिन पवित्र हुन्छ। नत्र भने त फेरि हाम्रो समाजको मान्छे त्यहाँ गइएन न त पछि मेरोमा पनि नआउला भन्ने सोच किसिमको सोच राख्नु हुँदैन। आज म बुद्ध जयन्ती हो, बुद्ध जयन्तीमा त्यहाँ गएर प्रार्थना पूजा चाहिँ गरेको माध्यमबाट सबै के अरे संसारका सबै प्राणीहरूलाई उद्धार होस् भन्ने किसिमको प्रार्थना गर्छु भन्ने सोच लिएर आउनुपर्छ। जहिले पनि जुन पनि पूजामा त्यो तपाईँको यो बुद्ध जयन्ती मात्रै होइन, तपाईँको जस्तो यहाँ जसको छिमेकमा पूजा आउँदैछ भने त्यहाँ जाँदा पनि त्यो सोच्नुपर्छ। पाहुनाकै रूपमा जाँदा पनि त्यो सोच्नुपर्छ। आफै स्पोन्सर गरेर गर्दै गरेको बेलामा पनि त्यो किसिमको सोच्नुपर्छ। अनि मात्रै महायान हुन्छ र महायान र एकदम सजिलो तरिकाले बुद्धको भूमिमा पुग्न सक्ने चाहिँ त्यो माध्यमबाट हुन्छ। धेरै कुरा नगरौँ। त्यस कारणले गर्दाखेरि अब यहाँ के भनेको छ भने म धेरै अब लामो पूजा गर्ने टाइम नभएको कारणले गर्दाखेरि यहाँ के न्यामसाक दिपे थम्से सक्पी ग्याल्पो भनेछ। न्यामसाक भनेको कुनै पनि आफूले दुर्घटना स्वरूप कुनै पनि गरिएका भुलहरू, त्रुटिहरू, जसलाई चाहिँ अब पाप कर्महरू, नेगेटिभ कर्महरू भने पनि, पाप कर्म भने पनि त्यो सबैलाई शोधन गर्नेको राजा भनेर एउटा प्रार्थना छ। यो प्रार्थना अब भाषा टिबेटन छ, तर यसले भन्न खोजेको कुरा त्यो चाहिँ मूलभूत यसको उद्देश्य के त भनेदेखि समस्त प्राणीमा भएको नेगेटिभ कुराहरू चाहिँ शीघ्र शोधन गरेर बुद्धको भुवनमा पुग्न सक्ने प्रार्थना भनेर भनेको छ। त्यो गर्छु। त्यो बेला तपाईँहरू सबै नबोल्नुहोस् है। हामी के छ भने हाम्रो चलन चाहिँ जब पूजा हुन्छ नि, पूजा हुनेपछि चाहिँ गफ सुरु गर्छ। हामी लामा पूजा सुनि सुनि पढिराखेको हुन्छ, हामी चाहिँ गफ सुरु गर्छौँ है। गफ सुरु गऱ्यो भने के हुन्छ? रिस, राग, द्वेष, डाह यो मोहभित्र प्रवेश गर्न सुरु गर्छ। त्यसैले यस्तो बेलामा हामीमा के छ, थोडोल, थोङडोल, राङडोल, न्यौडोल भन्नेहरू छ। थोडोल भन्दा सुन्दाखेरि पनि मुक्त भएर जाने, थोङडोल भन्दा दर्शन मुक्ति भन्छ, यसो हेर्दाखेरि पनि मुक्त भएर जाने, न्यौडोल भनेर आफैले अनुभव गर्दाखेरि पनि मुक्त भएर जाने भन्ने कुराहरू छ। त्यसमा यो एउटा पर्छ। अहिले तपाईँले सुनिरहँदाखेरि सुनिरह्यो भने यसले कुनै अवस्थामा हामीलाई जस्तो एक्सिडेन्टली अथवा कुनै ठाउँमा हामी मरिहाल्यो भने त्यो शब्दको स्मरण भएर भयो भने त्यहाँ केचिन बेला जोक्साङ्गे एक क्षणमा बुद्धता प्राप्त गर्ने भन्ने अवस्था आउँछ। त्यो बेला त्यो सुनिरहनु पर्ने त्यो थोडोल के अरे यसलाई शरण विमुक्ति भन्छ। देखेर हुने दर्शन मुक्ति, के अरे बाँधेर गर्नेलाई तकडोल भन्छ। अब बाँधेर मुक्त हुने भन्ने जस्तो त्यस न्यौडोल भनेर हामी अब कुनै पनि अमृतहरू खान्छौँ नि, त्यो भयो। अब हरेक पेय पदार्थ चढाउँदा भरे प्रसाद दिँदाखेरि न्यौडोल भन्ने त्यहाँ हुन्छ। तपाईँले प्रसाद खाँदाखेरि खाजा खाएको जस्तो गर्नु हुँदैन। आज मैले भगवान्ले प्रार्थना गरेको त्यो पुण्यको आभासबाट मैले पाएको एउटा प्रसादको माध्यमबाट ममा भएको जति पनि नेगेटिभ कुराहरू शुद्ध हुँदैछ भन्ने कुरोको अनुभव हुनुपर्छ। त्यसको रस टक्क खाने, त्यसलाई न्यौडोल भन्छ। त्यसलाई चाहिँ के त आफूले अनुभव र अनुभूतिबाट मुक्त हुने भन्ने छ। त्यस्तो सबै हुनुपर्छ। अनि मात्रै अनि पूजा गरेको पनि भ्यालु हुन्छ, प्रसाद खाएको पनि भ्यालु हुन्छ, अब यो के अरे दुची अमृत पिएको पनि एउटा भ्यालु हुन्छ। अनि यो तरिकाले गर्नुपर्छ। अब धेरै कुरा नगरौँ है, अब म पूजा गर्छु। अब
धुपमा बाल्नु मिल्छ भने एउटा धुप बाल्नुहोस् ल, जसले पनि छैन भने ठिक छ।
धुपमा बाल्नु मिल्छ भने एउटा धुप बाल्नुहोस् ल, जसले पनि। छैन भने ठिक छ।
के
छेउबाट राख्नुभयो भने बाल्न चाहिँ यताबाट बाल्नु, यता छेउबाट।
Okay, you how many you did? छिटो छिटो। If you already done,
कसलाई प्रार्थना
भित्र गएर ढोग्यो भने को भन्नुहुन्छ अर्को next? Sienna, you want to?
बाहिरको सबैले बनाउनुहोस् त, भित्र आउनुहोस्। महावीर त्यसरी पनि बुद्धत्व प्राप्त गर्ने उपाय छ। त्यस्तो सजिलो तरिकाले पनि बुद्धको भूमिमा पुग्ने उपाय छ। त्यो तन्त्रयानभित्र छ। के भन्नु खोजेको? मधै जिन्तु कुसुमले चाहिँ कुनै पनि के अरे परिश्रम बिना नै त्रिकायको भूमिमा पुग्न सक्ने सकोस् भनेर चाहिँ अब प्रार्थना गर्ने। फमा डुडु सिन्देन मालुबा भनेको यहाँ पनि फमा भनेको आमा बाउ भनेको छ यहाँ पनि शब्द। फमा भनेको फा भनेको बाउ, मा भनेको आमा। फमा डुडु भनेको छ नका मेरा आमा सम्मानका समस्त प्राणीहरू छ्याम्चिक दोमा एकचोटि के अरे पालै पालो गरेर एकैचोटि बुद्ध हुन सकोस् भनेर प्रार्थना गरेको छ यहाँनिर। अनि यो बेला चाहिँ तपाईँले त्यो ठ्याक्कै दिमागमा त्यो राखेर सोच्नुहोस् है, म यहाँ पढ्छु अनि एकदम सार्थक हुन्छ के, आफूले पनि पढेको पनि सार्थक भएर जान्छ है त। बिस्तारै पढ्छु।
नमकाये धारदो धाये सिमजे ना बेंजिन्दो कुजो मुङ्ग्योरुन्दे पाम्बाये डोडो सिमजे मालुबा छम्जे नुमे ज़ादा छिम्बरा
या त अब यो पाठको अन्तिम पाठ यो है। अनि यो अघि के भने हामीले सुरुमा बुद्धि चित्त उत्पात भयो, अनि बिचमा एउटा के अरे मुसिली भनेर भन्छ, जेलाई जे कुरा पनि कन्सन्ट्रेट भएर गर्नु, ध्यान पुऱ्याएर गर्नु भनेको के। त्यसमा त्यो ध्यानपूर्वक गर्नु, कन्सन्ट्रेट गरेर गर्नुपर्छ। पूजा पनि त्यही हो, कन्सन्ट्रेट गरेन भने त्यो चिया पनि बिग्रिन्छ नि होइन। घरमा पाक्दै गरेको तपाईँको खाना बिग्रिन्छ, बनाउँदै गरेको हरेक कुराहरू बिग्रिन्छ नि त, कन्सन्ट्रेट भएन भने त्यो गर्नु विधि पुग्नुपर्छ। विधिपूर्वक गर्दाखेरि नै हामीले आज यहाँ सप्ताहमा पूजा वन्दनाहरू चढायो, फुलहरू चढायो, यो टाँग्यो, प्रसाद चढायो, सबै त विधिवत रूपमा गर्नु पर्दाखेरि यो भएको हो। यावत कुराहरूमा हामीले एकदम आस्था बलियो हुनुपर्छ, श्रद्धा हुनुपर्छ, भक्ति हुनुपर्छ, अनि मात्रै अनि त्योबाट हामीले आशीर्वाद पाउँछ। मान्छेले भन्छ नि, भगवान्को अगाडि धेरै लड्डु चढायो, म त केही पनि पाएन भनेर। मलाई अमृत क्याम्पसको एउटा स्टुडेन्टले भनेको थियो। म तपाईँको तल दक्षिणकालीबाट यता फर्किँबाट काठमाडौँ आउनु लाग्दा त्यो दिन गाडी पाइनँ, बसिराखेको स्टुडेन्टहरू टुर गरेर आएको रहेछ। धन्न मलाई यो बस्दा देखेर उनीहरूले लिफ्ट दियो कि भित्र पसेको, मलाई बस्ने ठाउँ पनि थियो। उहाँ एकजना भाइ झुटुक्क उठेर तपाईँ यहाँ बस्नुहोस् भनेर बस्यो। अनि भरे त्यो क्वेसन गर्नुभएको थियो कि मैले गणेशको अगाडि गएर धेरै लड्डु चढाएँ तर मेरो केही पनि काम भएन भने कि मनमा त अलिकति हाँसो उठ्यो, तर मैले त्यहाँ केही भन्नु पुगेन, ए हो मात्रै भने, किनभने त्यहाँ उहाँलाई भनेर पनि बुझिरहने अवस्था नभएको कारणले मैले केही भनिनँ, किनभने उसले जति बुझ्नु भएको छ त्यति नै राख्नुहोस् भनेर। वास्तवमा भन्यो भने आशीर्वाद कसरी लिने भन्ने आउँछ कि तपाईँले आशीर्वाद दिनको लागि श्रद्धा हुनुपर्छ, भक्ति हुनुपर्छ, विश्वास गरेको हुनुपर्छ। गदे प्रसुम्की कोने भन्छ हाम्रो टिबेटन भाषामा। ग प्रसन्न भएर, थेपा आस्था राखेर, प्र उत्सुक भएर चाहिँ गऱ्यो भने आशीर्वाद दिन्छ भन्छ। विश्वास गर्ने पनि एउटा आधार छ, विश्वास गर्ने पनि तरिका छ। विश्वास गर्ने अब विश्वास गर्ने त्यतिकै विश्वास गर्ने भनेको किन, त्यसको भावलाई बुझेर चाहिँ विश्वास गर्ने भनेको। विश्वास जसरी चाहिँ तपाईँ यहाँ बुद्धको मूर्ति छ नि, तपाईँमा विश्वास छैन भने यो तामाको भाँडा हो। यसो हेर्दाखेरि तामाले बनेको छ, तामाको भाँडा हो। त्यो त हामीले सुन बनेर लगाएको कागजको टुक्राहरू लगाएको छ, मन्त्र लेखेको कागजको टुक्रामा विश्वास छैन भने, त्यो कागजमा लेखेको अक्षर छ, तपाईँको आस्था छैन भने त्यो इङ्क मात्रै हो, मसी मात्रै हो। तर त्यो सबै एउटा सिस्टमसँग मिलाएर त्यहाँ राखेर एउटा तामाको भाँडालाई आकृति दिएर बुद्ध जस्तो बनाएर चाहिँ अब सबैले बुद्ध हो यो भन्छ, बुद्ध होइन, यो के हो? बुद्धको चाहिँ मूर्ति हो। बुद्ध हो त भने बुद्ध होइन, बुद्धको मूर्ति हो। तर बुद्धको मूर्तिभित्र तामाको जुन भाँडालाई आकृति दिँदाखेरि बुद्धको मूर्ति बन्छ, त्योभित्र हामीले सुन भन्ने किसिमको मन्त्रहरू सबै बेरेर त्यसको सिस्टमिक तरिकाले त्योभित्र हालेर त्यो राखिसकेपछि हामीले विश्वास गर्दाखेरि अनि त्यहाँबाट त्यसलाई बेस बनाएर त्यहाँबाट हामीले आशीर्वाद पाउने हो। नत्र त्यहाँ राखेर त्यतिकै आशीर्वाद पाउने होइन। हामीले विश्वास कसरी गर्नुपर्छ भने यसै जस्तो म एउटा इक्जाम्पल दिन्छु। सबैले चिन्ने भनेको गुरु, जोसुकै एउटा गुरु, गुरुलाई हेर्ने दृष्टि भन्छ क्या। प्रत्येक व्यक्तिमा हरेक तरिकाको हुन्छ। सपोज अहिलेको अवस्थाले हेर्दा अब सबैले चिन्ने भनेको दलाई लामा हो, यो सबैले चिन्छ है। दलाई लामाले के भन्छ, यो चाहिँ अवलोकेश्वरको अवतार हो भन्छ। दलाई लामाको भएको ठाउँमै पुग्नु भए पनि दलाई लामालाई तपाईँले साँच्चै नै अवलोकेश्वरको अवतारको रूपमा देख्न सक्नुभयो कि भएन, त्यो तपाईँमा डिपेन्ड गर्छ। तपाईँले गएर यसो हेरेर दलाई लामालाई ओहो हाड छालाले बनेको मान्छे त रहेछ, म जस्तै हो, सिम्पल भयो, त्यही अर्को आशीर्वाद आयो। तपाईँ दलाई लामाको चिमलको ओहो मभन्दा त भिन्न रहेछ, एउटा साँच्चै विभिन्न अर्कै किसिमको गुरु हुँदो रहेछ, त्यही किसिमको आशीर्वाद पाएँ। होइन साँच्चै साँच्चै उहाँ त एउटा अवलोकेश्वर जस्तै नै रहेछ भनेर तपाईँबाट त्यो श्रद्धा जाग्यो भने पो के अरे जुन अवलोकेश्वरको आशीर्वाद पनि पाउँछ। तपाईँले गर्नुभएको आस्था, तपाईँले गर्नुभएको भक्ति, विश्वासको आधारमा तपाईँले आशीर्वाद पाउने हो। तपाईँले यहाँ तल धारा होला, पानी लिएर आउनुहोस् भने कोही कचौरा बोकेर जाला, कोही लोटा बोकेर जाला, कोही काँक्रो बोकेर जाला, कोही ड्रम बोकेर जाला। पानी कति ल्याउने भनेको तपाईँमा भर पर्छ नि त। लोटा मात्रै बोकेर एक लोटा आयो, ड्रम बोकेर आउने एक ड्रम आयो। श्रद्धा आस्था भनेको त्यो तपाईँले कस्तो किसिमको आस्था गर्नुभएको छ त्यही किसिमको आशीर्वाद पाउने हो। त्यस कारणले त्यो लड्डु चढाउँदामा दिनुहोस् भनेर भन्ने कुरो होइन, उहाँले साँच्चै नै दिनुहुन्छ भनेर मनभित्रैबाट गरेको भए पाउँथ्यो, तर त्यत्रो आस्था गर्न सक्नु भएन उहाँले, त्यस कारणले पाएन। त्यो किसिमको आस्था गर्ने क्षमता उहाँमा नभएको कारणले गर्दाखेरि विश्वास गरेर यता चढाउनु त चढायो, आस्था पुगेन, लेभल पुगेन, दिन त दियो अडिएन, अञ्जुली त थाप्यो पोखेर गयो भने जस्तो। हामी धारामा अञ्जुली मात्रै यस्तो भरेको भने पानी आउँदैन नि त। एउटा अडिने एउटा के अरे कप जस्तो अथवा कुनै भाँडा लिएर गए पो थापेर यसो आउँछ त, यसो हात यसो मात्रै थाप्यो भने त त्यो पोखेर जाने कुरा हो। त्यस्तै हो, हामीले हरेक कुरालाई पनि तपाईँ भगवान्को अगाडि प्रार्थना गर्ने बेला त्यस्तो किसिमको एकदम स्ट्रङ एउटा श्रद्धा चाहिँ हुनुपर्छ, आस्था हुनुपर्छ। साँच्चै त्यसै जुन वस्तुलाई चाहिँ भगवान्को मूर्ति छ भने भगवान्को रूपमा देख्न सक्नुपर्छ। अनि पो भगवान्को आशीर्वाद आउँछ है, नत्र भने त नआउँदो रहेछ। त्यो पनि अब मैले चाहिँ मेरो बनावटी कुरा गरेन, मेरो बुढाहरूले भनेको धेरै सुन्दाखेरि मिलेको अनुभव भएर मैले भनेको। अनि त्यही हो। अब अन्तमा रह्यो हाम्रो ध्यान। अब ध्यान गर्ने भनेर अस्ति भन्नुभयो। ध्यान भनेको ध्येय, ध्येय भनेको एकाग्र चित्त। एकाग्र चित्त भएर बस्नु नै एउटा ध्यान हो। ध्यान गर्ने विधिमा धेरै तरिका भए तापनि समथको एउटा विधि अन्तर्गत हेर्ने हो भने त्यो समथको ध्यान जसरी गरे पनि हुन्छ। तपाईँ गरेर त्यो सिसालाई मात्रै ध्यान दिएर मात्रै बसेर आफ्नो मनलाई कतै पनि नपठाइकन बस्यो भने त्यो समथ हुन्छ। तपाईँको नाकको टुप्पालाई मात्रै हेरेर यसो गरेर पनि समथ हुन्छ। जसरी हुन्छ तपाईँको मनलाई अन्त नभगाउनु। आजसम्म तपाईँको मनले तपाईँलाई अराउँदा, तपाईँ एउटा होटलमा जानुभयो होला, तपाईँको मनले तपाईँलाई अराउँदाखेरि तपाईँ महलमा पुग्नुभयो होला, तपाईँको मनले जाऊ भन्दाखेरि तपाईँ यहाँ आउनुभयो होला कुनै ठाउँमा। अब ध्यान भनेको तपाईँले मनलाई काम अराउने हो। ध्यान भनेपछि आजसम्म त मनले अरूको काम गर्यो, अब मनलाई काम अराउने। यसमा विभिन्न तरिकाहरू भयो, समथको विभिन्न थियो। समथ किन गरिन्छ भने तपाईँको मनलाई बाँदर जस्तो उठिरहने मनलाई कन्ट्रोल गर्नुको लागि चाहिँ समथको ध्यान गर्ने हो। र त्यसलाई अब विपश्यनाभित्र पसिसक्दाखेरि त अब अलिकति गम्भीर हुँदै जान्छ है, त्यसलाई आफ्नै तरिकाले हेर्नुपर्छ। र कति कुनै मन्त्र बेसमा छ, कुनै अब कुनैपट्टि मन्त्र नभएको ठाउँमा पनि छ। त मैले र मेरो अनुभवमा, आजसम्मको अनुभवमा हेर्ने हो भने चाहिँ तपाईँले ध्यान गर्ने हो भने एउटा जुनसुकै होस्, बुद्धलाई होस् अथवा जुनसुकै तपाईँले आस्था गर्नुभएको एउटा भगवान्लाई सम्झेर ध्यान गरेर सोही अनुरूपको मन्त्र वाचन गरेर गर्नुभयो भने तपाईँको तन मन र वचनले गर्ने नेगेटिभ कर्महरू गर्दैन। म सपोज यहाँ म बसेँ, मेरो शरीरले केही पनि गरेन नेगेटिभ कर्महरू, मैले बोल्दैछु मुखबाट मन्त्र जप्दैछु, मुखले नराम्रो शब्द बोलेन। एउटा मन बाँदर जस्तो उफ्रिने मन थियो, त्यसमा पनि मैले भगवान् सम्झिराखेको छु, यसले पनि नेगेटिभ कुरो गरेन। यसले यसरी गऱ्यो भने चाहिँ साँच्चै नै एउटा ध्यान चाहिँ पर्फेक्ट ध्यान चाहिँ त्यो हुनुपर्छ। त्यस कारणले अब विभिन्न ध्यान भनेको धेरै किसिमको भए पनि बुद्धको जुन अब बुद्ध धर्मलाई आधार लिने हो भने के भनेको छ, दिग्भच्याङ मिसेस य फुसुसो पर्छ राङ्गे सेमे हो भनेको छ कि पाप कर्म नगर, पुण्य गर्दै जा, आफ्नो मनलाई बसमा राख भनेको छ लास्टमा कि। यो सबभन्दा मेन चाहिँ मनलाई बसमा टक्क राख्न सक्ने भने ध्यान हो। ध्यान चाहिँ आँखा चिम्लेर पनि गर्न सक्छ, आँखा खोलेर पनि गर्न सक्छ। तर ध्यानको वास्तविकता चाहिँ कहाँनिर परीक्षण हुन्छ भन्दाखेरि तपाईँ एकान्तमा गएर कोही पनि छैन, डिस्टर्ब छैन, शान्त गरेर बस्दाखेरि तपाईँको ध्यान एकदम राम्रो सफल हुन्छ। र जब तपाईँ भिडभाडमा आएर हो हल्ला बिचमा ध्यान गर्नुहोस् त तपाईँको ध्यानै हुँदैन नि, होइन? किन डिस्टर्ब भयो, केले यसले डिस्टर्ब गर्यो भने एउटा आवाज। तर वास्तविक ध्यान त्यहाँ हो फेरि। जब भिडभाडमा पनि तपाईँ एकान्त पुऱ्याउन सक्नुहुन्छ भने वास्तविक ध्यान त्यो हो। एकान्तमा त जसले पनि गर्छ नि, होइन? एकान्तमा ठाउँमा गएर डिस्टर्ब हुँदैन त, कसरी गर्दैन त्यो बेला, तर सुरु त्यहाँबाट हुनुपर्छ फेरि एकान्तबाट। तर वास्तविक ध्यान चाहिँ कहाँ हुनुपर्छ? तपाईँलाई जब एकदमै समस्या हो हल्लाको बिचमा पनि तपाईँलाई शान्त राख्न सक्नु, कसैले नेगेटिभ कुरा गर्दा पनि शान्त राख्न सक्नु, वास्तविक ध्यानको अभ्यास त्यहाँ हुन्छ। यस्ता कुराहरू हामीले सक्छ सक्दैन भने प्रयोगात्मक रूपमा नै हेर्दाखेरि सकिँदो रहेछ। यद्यपि हो हल्ला बिचमा तपाईँले ध्यान गर्नु भने त्यो हल्लै आउँदैन, तर ध्यानमै हुन्छ। अब पहिला म सानो सानो हुँदाखेरि म अहिले हुँदाखेरि त्यो सम्झिन्छु कि अब गाउँको छोरा है, गाउँघरतिर त्यो मकैहरूको थुप्रो लाएर आगो बाल्छ नि होइन, त्यो आगो बाल्दा यस्तो ताप्छौँ नि हामी, ताप्ने बेला चाहिँ यस्तो ताप्ने बेला यताबाट एक गफडे मान्छे आयो भने त्यसको गफमा ध्यान दिइरहेको छ, घुँडा पोलेको थाहै हुँदैन कि, उसको ध्यान त्यहाँ छ नि, त्यो टाइपको कि घुँडा त पोलेको छ भरे पो त्यहाँनिर टक्क हुँदा कस्तो तातो फिल हुन्छ कि, त्यो पोलेको नै बिर्सिन्छ कि। ध्यान त्यस्तो हुनुपर्छ भन्छ, एकाग्र चित्तले कि मृगले घन्टी सुनेको जस्तो हुनुपर्छ भन्छ। मृगको छेउमा घन्टी टङ्ग बज्यो भने सुनिरहन्छ भन्छ, छेउमा गएर कसैले मार्नु खोज्यो भने त्यही नै सुनिराखेको हुन्छ भन्छ कि। ध्यान एक किसिमको हुनुपर्छ भन्छ। तर ध्यानको वास्तविक परीक्षण कहाँ हुनुपर्छ भने भिडभाडमा, दयामा करुणाको के अरे परीक्षण कहाँ हुनुपर्छ भन्दाखेरि तपाईँको शत्रुको अगाडि, आमा बाबु अगाडि र छोराछोरीमा त सबै दया राख्न सक्छ, माया राख्न सक्छ, करुणा राख्न सक्छ, तर तपाईँलाई नै नराम्रो गर्ने मान्छेलाई त तपाईँले माया र करुणा पलाउन सक्छ कि सक्दैन? त्यहाँनिर परीक्षण हुन्छ हरेक कुराको। म त एकदम के अरे अवलोकेश्वरको ध्यान गर्छु, पुरा दया माया करुणाको ध्यान गर्छु भन्दाखेरि भरे तपाईँलाई नै नराम्रो गर्ने, तपाईँको के अरे अब के भाषागत रूपमा दुश्मन अगाडि पुग्दाखेरि पनि तपाईँको फेस कस्तो हुन्छ, तपाईँको सोच कस्तो हुन्छ, त्यहाँनिर परीक्षण हुन्छ कि तपाईँमा दया माया छ कि छैन भनेर। जब दुश्मन नै तपाईँलाई अगाडि चाहिँ एकदम गाली गर्दैछ भने पनि तपाईँको मनमा एकदमै दया माया करुणा आएछ, ओहो ल मैले गरेको ध्यान सफल भएछ भन्ने जान्नुपर्छ। नत्र भने त त्यो आफूलाई नराम्रो गर्नेको लागि चाहिँ नराम्रै सोचाउने, राम्रो गर्नेलाई मात्रै एकदम करुणा जाग्छ भने त्यो झुट हो, 100% उसले त्यो ध्यान गरेको होइन भन्ने कुरा बुझ्नुपर्छ। त्यस कारणले अब अहिले गर्ने ध्यान भने चाहिँ कसरी गरौँ भने ध्यान जसरी गरे पनि हुन्छ है। तपाईँको सबैभन्दा ध्यानको एउटा नियम के छ भने मेरुदण्ड एकदम सिधा हुनुपर्छ भनेको छ। यस्तो गरेर पनि बस्नु हुँदैन भनेको छ, यस्तो गरेर नबस्ने, यस्तो गरेर पनि ढलबल नगर्ने, मेरुदण्डलाई सिधा राख्ने भनेको छ है। सिधा राख्ने सबबाट त्यो जमानामा सायद अलिकति गर्मी मौसममा थियो कि यो भागले खुल्ला हुने किसिमले नपोल्ने तरिकाले यस्तो गरेर बस्नु भनेको छ। यो हातलाई अलिकति खुल्ला गरेर, त्यसको मतलब के बुझ्नु, सहज तरिकाले बस्नु भनेको के, सजिलो तरिकाले। खुट्टाको पोजिसन तपाईँको वज्र आसन बुद्ध जस्तो गरेर बस्नु भए पनि हुन्छ, तपाईँको आफ्नो कम्फर्टेबल कसरी हुन्छ त्यसरी बस्नु भए पनि हुन्छ। ज्ञानको एउटा लेभल त छ, कुनै कुनै चाहिँ फेरि वज्र पलेटीमा गरे पनि हुँदैन, तर साधारण तरिकाको ध्यानहरू जसरी गरे पनि हुन्छ, तर खालि मेरुदण्डलाई चाहिँ सिधा हुनुपर्छ भन्छ। मेरुदण्डलाई सिधा हुँदाखेरि चाहिँ हाम्रो यहाँको तिनवटा नसा हुन्छ कि, त्यो नसा पनि सिधा हुन्छ भन्छ, ध्यान सफल हुन्छ भन्छ। अहिले गरेको ध्यान चाहिँ बुद्ध सम्बन्धी नै गरौँ। हिजो दिदीले मलाई अलिकति ओमाने पेमेमको बारेमा गर्नुहोस् न भन्नुहुन्थ्यो नि होइन, याद छ तपाईँलाई ओमाने पेमेम गर्ने? सबैले याद छ ओमाने पेमेम गर्ने? त्यो त गीतै छ नि त, आयन सिङडङले गीतै गाउनुभएको छ है, साह्रै सजिलो ओमाने पेमेम। उता दाईहरू आए तामाङ समाजको सबैले यो विषयमा ग्रुपै बसेर पनि ध्यान गर्नुहुन्छ होला। ओमाने पेमेम साह्रै सजिलो, संसार नबुझ्ने भन्ने त कोही पनि छैन होला, बच्चाले नै ओमाने पेमेम गीत गाउ त भने गाउँछ होला। अनि ओमाने पेमेम भनेर त्यो चाहिँ म दिदीको अनुरोध अनुसार भन्दैछु है त। ओमाने पेमेम भन्ने एउटा मन्त्र छ, त्यो चाहिँ के हो भन्दा अवलोकेश्वर। अवलोकेश्वर भनेको चाहिँ एउटा सेतो वर्णको छ, वज्र पलेटीमा बसेको, कमलको फुलमाथि बसेको, सम्भोगकायको मुद्रामा बसेको, दाहिने हातभित्र एउटा मोतीको माला बोकेको, देब्रे हातमा कमलको फुल बोकेको, दुईटा हात यस्तो चित्तमा जोडेको एउटा बोधिसत्व भन्छ। उहाँ बुद्ध नै हो, तर बोधिसत्वको रूपमा बस्नुभएको एउटा भगवान् चाहिँ उहाँलाई जप्ने, उहाँको दया माया र करुणाको भगवान् हो। त्यो चाहिँ यहाँ छ, मैले ल्याएको छु है। त्यही भएर यो मैले थङ्का लिएर आएको आज। हिजो दिदीले जुन अनुरोध गर्नुभएको थियो त्यही आधारमा आज थोरै गरिदिउँला भने। तर यो अभ्यासको लागि अलिकति जटिल कुरा के छ भने गुरु होइन, अभिषेकको जरुरत पर्ने र आगमको जरुरत पर्ने भएकोले यो अहिले एउटा विधिगत रूपमा मात्रै उ गर्न सकिन्छ, व्यावहारिक रूपमा अहिले खासै अभ्यास गर्नु नसक्ला। यो अवलोकेश्वर भनेको सेतो वर्णको, त्यसलाई अवलोकेश्वर भन्छ। के छ हजुर?
म हेल्प गरिदिउँ, म हेल्प गरिदिन्छु नि, सबैले देखेको
तपाईँले यहाँ के छ? अवलोकेश्वर उहाँ हो, सेतो वर्ण छ। सेतो वर्ण किन भन्दाखेरि उहाँमा कुनै पनि दोष नभएको प्रुभ हो त्यो। मोतीका माला बोक्ने भनेको उहाँको करुणा चाहिँ संसारको प्राणीहरूलाई सदा सदा सर्वदा सधैँ निरन्तर छ भनेको।
सबैजना।
कमल फुल भनेको यो चाहिँ महाशून्यताको ज्ञानको आधारमा भए जस्तै, अनि उहाँ चाहिँ सांसारिक संसारको प्राणीहरूलाई उद्धार गर्ने मनोभावना भए पनि सांसारिक दोषसँग चाहिँ आबद्ध नभएको भनेर फुलको फुल जस्तो कमलको फुल हिलोमा फुल्छ नि होइन, तर पनि फुलमा हिलो लाग्दैन भन्छ नि। उहाँ पनि के त संसारको यो दोषयुक्त संसारमै बसेर संसारको सबै प्राणीहरूलाई उद्धार गर्ने मन लिएर बसेको छ, तर पनि उसलाई त्यो दोष चाहिँ लागेको छैन भन्नुको लागि फुल हो भन्छ कि। दुईवटा हात चाहिँ यो थप्न सेवा भन्छ, उपाय र ज्ञान भन्छ। अघि भनेको चाहिँ एउटा कुनै पनि हातको दुईवटा चाहिँ एउटा चाहिँ के हो त बोधिसत्व, बोधिचित्त, अघि भनेको बोधिचित्त त्यो चाहिँ के हो? उपाय हो। ज्ञान के त भनेको महाशून्यता साक्षात्कार गर्ने, सबै कुराहरू मेरो चित्त पनि शून्य रहेछ भन्ने के अरे त्यो ज्ञान प्राप्त हुनका लागि चाहिँ सँगै सँगै लगेर अन्तिममा स्वर्गीय भुवन बुद्धको भुवनमा प्रवेश गर्नको लागि यस्तो चित्तमा राखेको। यसमा बिचमा एउटा ऊ पनि छ, के अरे मोती, के अरे हिरा, के भन्छ नोर्बुलाई, के भन्छ नेपालीमा, मणि छ। त्यो पनि मणि पनि एकदम एकदम महत्त्वपूर्ण। यो दुईवटा कुरा चाहिँ एकदम महत्त्वपूर्ण भएर कहिले पनि सबैले संसारको सबैको सोच पुरा गर्ने भएकोले गर्दा त्यो मणि यहाँ समाएको हो भन्छ कि सबैको सोच पुरा गर्नको लागि। अनि उहाँ चाहिँ दया माया र करुणा, विशेष गरेर महाकरुणिका भन्छ उहाँलाई, करुणाको ध्यान गर्नुहोस् भने उहाँको गर्नुपर्छ। तर अघि भने जस्तो के हुनु पर्यो, पहिले सुरुमा उहाँलाई हेरेर ध्यान गर्यो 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 गर्यो, तर तपाईँको ध्यान सफल हुँदैछ कि छैन भनेर आफै परीक्षण गर्नुपर्छ। त्यहाँदेखि यसो हेर्ने, आफूलाई मन नपरेको मान्छेप्रति पनि आफ्नो दया माया छ कि छैन भनेर हेर्नुपर्छ। आफूले मन नपरेको मान्छेमा पनि मैले कुनै पनि बाधा अड्को बिना नै दया मायाहरू रहेछ भने चाहिँ मैले गरेको ध्यान सफल हुँदो रहेछ भन्ने जान्नुपर्छ। अनि ओमाने पेमे हुँ उहाँसँग रिलेटेड भएकोले के अरे भन्न खोजेको। अनि उहाँको यो फर्म के हो, यो किन यस्तो छ भन्दाखेरि अघि मैले भने जस्तै त्यो कारणले गर्दा यो चारवटा हात भएको। यो चारवटा हात चाहिँ, यो चारवटा हात किन भएको भन्दाखेरि चार चतुर्ब्रह्म विहार भन्छ। करुणा, माया, मुदिता, उपेक्षा भन्छ नि। यो किसिमको चारको उसमा सेन्जेन थाम्जे देवता देवी त देवर्केसी संसारको सबै प्राणीहरूले सुख पाउन्, सुखको हेतुबाट सबै मुक्त हुन् भन्ने त्यस किसिमको करुणा। अनि सेन्जेन थाम्जे दुमल त दुमल के गिले डर भन्ने संसारको सबै प्राणीहरू दुःख र दुःखको हेतु अथवा त्यो बिउबाट चाहिँ मुक्त हुन् भनेको सोच माया। मुदिता भन्नाले सेन्जेन थाम्जे देव धुमल मेबी देवता मित्र मिठो भनेको संसारका सबै प्राणीहरू दुःख नभएको सुखबाट युक्त हुन् र कहिले पनि नहटुन् भन्ने सोच मुदिता। लास्टमा सबै तङ्ग्यौँ भनेको सबैलाई एकै नासको सोच राख्ने, नियरिङ छक्दा त टवा, यो चाहिँ मेरो आफन्त, त्यो चाहिँ उता टाढा, ऊ दुश्मन मेरो नजिकको, नियरिङ छक्दा आफ्नो आफन्तलाई माया, दुश्मनलाई डाह रिस नगर्ने किसिमको सोच, सबैलाई एकै नासको सोच राख्ने भनेर के भन्छ, उपेक्षा भन्छ। त्यो किसिमको सोच हुनुपर्छ भन्छ। कसैले पनि यो ठुलो, यो मेरो आफन्त टाढा नजिकको नसोची सबैलाई एकै किसिमको सोच्ने, यो किसिमको चार चतुर्ब्रह्म विहारको साङ्केतिक रूपमा चाहिँ के राखिएको भन्दा चारवटा हात हो भनेको छ कि। अनि उहाँको ध्यान गर्नु भनेको छ। अनि अब यसको त्यति नै होला, तपाईँले हेरिसक्नु भएको छ यो। अनि यसको मन्त्र के हो भन्दा ओमाने पेमे हुँ भन्ने हो। यसलाई टिबेटन भाषाको शब्द र संस्कृत भाषाको शब्द दुई तरिकाले उच्चारण गर्न सकिन्छ। संस्कृतमा ओम मणि पद्मे हुँ, पद्म हो नि त, पद्म संस्कृतमा पद्म भन्छ होइन, मणि भनेको ऊ भइहाल्यो, मणि नै भइहाल्यो। तर टिबेटन भाषामा चाहिँ ओम माने पेमे हुँ भन्छ। तन्त्रयानभित्र गुरु प्राथमिक गुरुलाई एकदमै प्राथमिक रूपमा दिने भने गुरुले कसरी सिकाएको छ त्यसरी गर्नु भनेको छ। मलाई त यो शुद्ध पढाउँछ भने बाटो बाटो नगर्नु भनेको छ, त्यसो गऱ्यो भने सिद्धि पाउँदैन भनेको छ। त्यसले गर्दाखेरि हामीले गर्ने भनेको अहिलेको थोरै ओम मणि भनेको ओम भनेको ओममा चाहिँ तिनवटा अक्षरहरू समावेश छ नि त। कसैले ओम उमा पनि भन्छ, कसैले आउमा पनि भन्छ, जे भने पनि तिनवटा अक्षर चाहिँ के को प्रतीक हो भने तन मन र वचनको प्रतीक। त्यो चाहिँ के छ, अशुद्ध छ भन्छ। त्यो अशुद्धतालाई शुद्ध बनाउन के गर्नुपर्छ, मणि, मणि के त बोधिचित्त, बोधिचित्त मणि हो भनेको छ, बोधिचित्त हुनुपर्छ भन्छ। पद्म फुल जस्तो ज्ञान, तुङी तोपिसेर भनेको महाशून्यताको ज्ञान हो, साक्षात्कार गर्ने ज्ञान चाहिँ पद्म फुल जस्तो हो भन्छ। ओम मणि पद्म त्यो दुईवटा चाहिँ हुङ भन्ने अक्षरले सँगै लाँदाखेरि चाहिँ हामीमा तन मन र वचनको के अरे अशुद्धतालाई शुद्ध बनाएर बुद्धमा पुग्ने गरेर ओम मणि पेमे हुँ भन्ने जपेको वास्तवमा त्यसरी ध्यान गर्ने वास्तवमा चाहिँ। अहिले चाहिँ अब त्यसरी नै बुझौँ है, ओम मणि पेमे हुँ भन्ने त्यही हो। के अरे कि अस्तिसम्म मनले हामीलाई अराउँथ्यो, अब मनलाई काबुमा राख्ने गर्दैछौँ। त्यसरी मनलाई कन्ट्रोल राङ्की सेमे यौँ सुदु भनेको आफ्नो मनलाई बसमा राख भनेको कारण त्यो हो। अनि यसरी मेडिटेसन यसरी गर्दै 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 गएपछि पो बिस्तारै यो जब उहाँसँग एउटा महाकरुणाकोसँग सम्बन्धित भयो त्यो आधारमा यसमा एउटा सिस्टम छ, सिस्टम पुरा गरेर मात्रै गर्नु भनेको छ है। यसमा गुरुबाट के चाहिन्छ, अभिषेक लिनुपर्छ। अभिषेक भनेको एउटा अधिकार जस्तो वाङ भन्छ टिबेटन भाषामा। अनि त्यसमा लुङ भन्छ, बुढोले के अरे गुरुले चाहिँ मुखबाट आगम दिनुपर्छ नि, मुखबाट चाहिँ तपाईँलाई सुनाउनुपर्छ यो हो भनेर। त्यसपछि अनि तपाईँले गुरुबाट एउटा के अरे निर्देशन जारी गर्छ, यसो गर भनेर, त्यही अनुसार गर्नुपर्छ। फेरि त्यो भरे अर्कोले फेरि तपाईँलाई होइन हो त्यस्तो त यस्तो पो त भन्यो भने त्यता जानु हुँदैन। यो चाहिँ खतरनाक पक्ष हो। त्यसले चाहिँ गुरुसँगको सम्बन्ध समाया भन्छ। फेरि भरे म यसले त यसो भनेको थियो, गुरुले यसो भनेको थियो, यस्तो यसो भने यो पो हो के हो भन्नेतिर जानु हुँदैन। त्यसले चाहिँ हाम्रो बुद्ध धर्ममा धामछिक भन्छ, धामछिक भनेको समाया भन्छ। गुरुसँगको त्यो प्रतिज्ञा चाहिँ तोड्नु हुँदैन भनेको। त्यो भएर पो तन्त्रयानबाट चाँडै मुक्त हुन्छ भनेको कारण त्यो हो। गुरुले जे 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 सिकाउँदै जान्छ नि त्योबाट मुक्त हुन्छ भनेको। पहिले तपाईँले मिलारेपा भन्नु त धेरै सुनेको होला, सुन्नुभएको छ मिलारेपा भन्नु? मिलारेपाहरू, उहाँको गुरुहरू, नरोपा तिलोपा सबै त्यस्तै हो। योभन्दा अगाडिका गुरुहरू सबै त्यस्तै, गुरुले जे त्यो भएर उनीहरूले गुरुले सिकाउनु भएको कुरामा अलिकति ढलफल पनि नगरी गरिन्छ कि। त्यस कारणले गुरुको जे जुन बाटोमा हिँडेर त्यही बाटोमा अभ्यास गऱ्यो भने अनि एकै जुनीमा बुद्धत्व प्राप्त गर्ने क्षमता त्यहाँबाट उत्पन्न हुन्छ। त्यही भएर गुरुले हेर्दै हेर्दै उसको क्षमता के छ त्योबाट उसको लेभल बढाउँदै बढाउँदै लास्टमा गएर शून्यताको आफ्नो चित्त नै शून्य रहेछ भन्ने कुरोको ज्ञान प्रत्यक्ष, त्यो भने एकछिन मात्रै होइन, सधैँलाई शून्य रहेछ भन्ने कुरो ज्ञान दिलाइसकेपछि त्यही दिन बुद्ध हुने। त्यसरी चाहिँ एउटा यो ध्यानको अभ्यास भयो, यसरी गर्ने ध्यानको बाटोबाट अभ्यास। त्यो बाहेक फेरि साधना अभ्यास गर्ने हो भने तपाईँको समाजमा सहयोग गर्ने हो बोधिचित्तको अभ्यास भनेको। तपाईँको शरीर हृष्टपुष्ट छ, बलियो छ भने कसैलाई शरीरको माध्यमबाट के उचाल्न सघाउनुहोस्। तपाईँको दिमागमा एउटा ज्ञान छ भने उनीहरूलाई सिकाइदिनुहोस्, मनमा कुनै सरसल्लाह दिनुहोस्, मुखबाट बोलेर सिकाउनुहोस्। बोधिचित्तको अभ्यास यो पनि हो। फेरि साधारण तरिकाले जाने भने अब लगभग टाइम पनि भयो होला, 6 बजिसकेछ, सरी, thank you. अब अन्तिममा अघि ध्यान पनि गऱ्यो है, अघि अलिकति पूजा पनि गऱ्यो। त्यसको लागि चाहिँ अब लास्टमा के हुन्छ, परिणमन भन्छ, डेडिकेसन गर्नुपर्छ। डेडिकेसन गर्दैन भने पूजा गर्दा भ्यालु हुँदैन। फेरि डेडिकेसन गर्दैछ, अब आजसम्म अहिले गरेको ध्यान गर्दाखेरि प्राप्त पुण्य, यहाँ हामीले अघि पढ्दाखेरिको प्राप्त पुण्य, यहाँ तपाईँले चढाउनु भएको यो प्रसादको प्राप्त पुण्य, आज बुद्ध जयन्ती मानेको पुण्य पनि संसारको सबै प्राणीको लागि होस् भनेर उनीहरूलाई डेडिकेट गर्ने है त। म यहाँ शब्द पढ्छु, तपाईँको मनमा त्यो भावना आओस् ल। तपाईँले जम्बल पढाउँछु नि।
जम्बलम्बो जिता खम्बा दा गुन्टु सम्बो तिया तिजे ने तेदा कुङ्गी जेसु दालो जिङ ग्यावा दिदा थम्जे रतु तुसुन सिबी ग्यावा मुवा खाला छुदु ngapa te dagi gi tsa di sambo je je ra tu ra।
एकदम सजिलो सरल तरिका यो है त। Thank you, अहिलेसम्म धैर्य भएर बस्नुभयो।